मेरो कलाकारिताको यात्रा चाहिँ वास्तवमा भन्नुपर्दा मेरो रुचि एकदमै सानोदेखि नै थियो। एकदमै महसुस त अब के भन्ने सोच्नै सकेको थिएन कि मैले यो कल्पना पनि गरेको थिएन भुन्टीको देवर बनेर। अब त्यो सिरियलमा चाहिँ अब वास्तवमै भन्नुपर्दाखेरि एकदमै ठुलो टिम छ उहाँहरूको। केटी मान्छेसँग त्यहाँनिर जम्का भेट हुन्छ। जम्का भेट भइसके पछाडि त्यो केटीलाई चाहिँ पिछा गर्ने त्यो सिन थियो जुन धेरै कामहरू गर्नका लागि हामीले धेरै चुनौतीहरू भोग्नुपर्ने हुन्छ। आदरणीय दर्शक महानुभावहरूले दिनुभएको प्रतिक्रिया हो। मेरो लागि त गाली पनि ताली पनि भगवान्को प्रसाद भनेर मैले ग्रहण गरेको छु। सौताको जात भन्ने पनि भर्खर भर्खर सुरु भएको छ, त्यसको लगभग लगभग 7-8 भाग पुगिसकेको छ। अब यो समाजसेवाको विषयमा चाहिँ यस्तो छ सर, अब जुन ताका म गाउँबाट काठमाडौँ सहरमा छिरेँ त्यति बेला हाम्रो गाउँमा भनेको जस्तो विकास थिएन।
सरकारले छुट्याएको बजेटबाट गर्ने हो नि, तपाईँको वडामा चाहिँ वडाध्यक्ष अथवा कुनै पार्टीको नेताहरू नभएको कारणले हो कि भएर पनि तपाईँले उहाँहरूलाई चाहिँ नमान्नु भएको हो कि उजुरी नहाल्नु भएको हो कि बजेट नछुटिएको हो कि के हो?
नेता हुँदै नभएर होइन, नेता बढी भएर चाहिँ यो सबै समस्याहरू आइरहेको जस्तो मैले महसुस गरेको छु। किन के अरे त्यस्तो ठाउँमा अहिलेसम्म विकास नभएको, तपाईँहरू केटा यस्तो यस्तो केटाहरू भएर पनि देश विदेशमा हुनुहुन्छ तर बाटो हेरेर खत्तम छ, त्यस्तो ठाउँमा जान सकिँदैन, अर्कै गाडीलाई भन्नुहोस्। मैले एउटा भिडियो बनाएर ठ्याक्क अपलोड गरेको थियो, बाटो एकदम अप्ठ्यारो छ, यो बाटोको स्तर उन्नति गर्नका लागि सबैजना एकजुट हुनु पर्यो भनेर मैले आह्वान गर्दै गर्दाखेरि
अन्तर्वार्ता मार्फत बुवा आमालाई के भन्न चाहनुहुन्छ?
मेरो बुवा आमा त मेरो भगवान हो।
दर्शकवृन्द नमस्कार। आज हामी केही तिता मिठा कुराहरू गर्दैछौँ र हाम्रो क्यामेराको फ्रेममा यस्तो व्यक्तित्व हुनुहुन्छ कि यति बेला दर्शकले भुन्टी सिरियलकी अर्थात् भुन्टी सिरियलको भुन्टीकी देवर भनेर चिन्नुहुन्छ। त्यति मात्र नभएर हाम्रो क्यामेराको फ्रेमभित्र हुनुहुने व्यक्ति चाहिँ आफ्नो गाउँलाई विकास गर्छु भनेर लागिपर्नु भएको छ। मैले क्यामेरा पछाडिबाट बोलिरहनुभन्दा पनि उहाँकै मुखबाट सुन्न चाहन्छौँ। त्योभन्दा पहिले हामीले उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर।
हस्, धेरै धेरै धन्यवाद छ सर तपाईँलाई र यो भिडियो हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा पनि नमस्कार। म तपाईँहरूले नै माया गर्नुभएको कलाकार बुद्धि श्रेष्ठ।
पक्कै पनि आम दर्शकले हजुरलाई विभिन्न सिरियलबाट अथवा सिरियलमा अभिनय गर्दै गर्नुभएको देखिरहनु भएको छ होइन? कतिले माया गर्नुहुन्छ, कतिले गाली पनि गर्नुहुन्छ। त्योभन्दा धेरै त हजुरलाई भुन्टी सिरियलबाट चिर परिचित हुनुहुन्छ। भुन्टी सिरियल हेर्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
फेरि पनि मैले सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई नमस्कार टक्राएँ। भुन्टी सिरियल वास्तवमै एउटा यस्तो सिरियल हो जुन सिरियल चाहिँ नेपाली समाजमा अत्याधिक रुचाइएको सिरियल हो। मैले त्यो सिरियलमा चाहिँ आफ्नो अभिनय कला प्रस्तुत गर्ने अवसर पाएँ। त्यसको लागि हाम्रो भुन्टी टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भुन्टी टिम मात्रै भएर हुँदैन, यहाँहरू जस्तो आदरणीय दर्शक महानुभावहरूको सबैभन्दा ठुलो हात हुन्छ कि त्यो सिरियललाई एकदमै माथि पुर्याउनका लागि। त्यही भएको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णजनाले जति धेरै हामीलाई माया गर्नुभएको छ, पर्सनल रूपमा मलाई पनि धेरै माया गर्नुभएको छ भुन्टीको देवर भनेर, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा पनि यस्तै मायाको अपेक्षा पनि राख्छु।
पक्कै पनि हजुरलाई भुन्टी सिरियलमा जस्तो आफ्नो भूमिका निर्वाह गरिसकेपछि दर्शकको माग कतिको आयो र हजुर कतिको बिजी व्यस्त हुनुहुन्छ अहिले?
भुन्टी सिरियलमा अभिनय गरिसके पछाडि दर्शक महानुभावहरूले त मलाई एकदमै धेरै माया गर्नुभएको छ होइन, र अन्य अन्य कार्यक्रमहरूमा पनि म अलिकति सक्रिय भएर लाग्दै गर्दाखेरि अहिले समय मिलाउन अलिकति धाउ धाउ पनि परिरहेको छ। कारण हो ब्याक टु ब्याक अन्य सिरियलहरूमा पनि काम पाइरहेको छु, ताकि भुन्टी सिरियलकै कारणले गर्दाखेरि।
पक्कै पनि। अब हामी अलिकति छोटकरीमा र तिता मिठा कुरा गर्छौँ। तपाईँको कलाकारिताको यात्राको सुरुवात कसरी भयो?
मेरो कलाकारिताको यात्रा चाहिँ वास्तवमा भन्नुपर्दा मेरो रुचि एकदमै सानोदेखि नै थियो। तर अब गाउँघरमा हुर्केको बच्चा, त्यसपछि अवसरको खोजीमा काठमाडौँ छिरियो। काठमाडौँ छिरेर पनि धेरै सङ्घर्षहरू गरेँ। कलाकारितामा केही गर्छु भनेर अवसरहरू खोज्दै हिँडेँ, एकदमै गाह्रो भयो। तर भाग्यवश पछि म आफैले कमाइसके पछाडि अब चाहिँ मैले आफ्नो इच्छा पुरा गर्नुपर्छ है भनेर मैले म्युजिक भिडियोमा पहिला सबैभन्दा सुरुमा चाहिँ आफ्नै आवाजमा गीत सङ्कलन गरेर गीत बजारमा ल्याइसके पछाडि त्यसबाट असफल भएँ, फेरि ब्याक हटेँ। त्यस पछाडि अब सिरियल मार्फत चाहिँ अहिले म अगाडि बढिरहेको छु। यो सिरियलले चाहिँ मलाई एकदमै ठुलो सपोर्ट गरेको छ। कलाकारिताको यात्रा चाहिँ मेरो म्युजिक भिडियोदेखि सिरियलसम्मको।
भुन्टी को देवर भनेर चिनिनुभयो, यो नामले तपाईँलाई कस्तो महसुस गराउँछ?
एकदमै महसुस त अब के भन्ने सोच्नै सकेको थिएन कि मैले यो कल्पना पनि गरेको थिएन भुन्टी को देवर बनेर अथवा भुन्टी को देवरको नामले म यति दर्शकमाझ प्रस्तुत हुन्छु अथवा चिनिन्छु भन्ने त कल्पना पनि गरेको थिएन। एकदमै खुसी छु आज म जुन स्थानमा छु भुन्टी को देवरको कारण छु।
त्यो सिरियलमा काम गर्दा तपाईँको अनुभव कस्तो रह्यो?
अब त्यो सिरियलमा चाहिँ अब वास्तवमै भन्नुपर्दाखेरि एकदमै ठुलो टिम छ उहाँहरूको। म त अब पहिलोचोटि जाँदाखेरि त एकदमै भनौँ न नर्भस थिएँ, अब के हुने होला कस्तो हुने होला। अब सागर सर, आशा म्यामहरूको त्यत्रो ठुलो टिम थियो, अब यति चलेको नेपालको नम्बर 1 सिरियल, अनि कता कता भित्रदेखि डर पनि लागिरहेको थियो होइन, नर्भस भएँ। त्यस पछाडि उहाँहरूसँग जोडिएर प्रत्यक्ष रूपमा जोडिएर काम गर्दै गर्दाखेरि एकदम सहज भयो। अहिले चाहिँ मलाई एकदम आफ्नै फ्यामिली जस्तो लाग्छ होइन, त्यही भएर त्यस्तो अप्ठ्यारो केही पनि लाग्दैन, एकदमै खुसी, एकदमै हौसला मिलेको छ। त्यही भएर महसुस त एकदमै राम्रै छ।
कुन सिन वा भूमिका तपाईँलाई अझै पनि विशेष लाग्छ?
भुन्टी सिरियलको कुरा गरौँ। भुन्टी सिरियलमा
हजुर हजुर।
त्यसमा चाहिँ एउटा विशेष लाग्ने भूमिका भनेको चाहिँ जब भुन्टी को देवरभाइ भिमको चाहिँ कुनै एकजना केटी मान्छेसँग त्यहाँनिर जम्का भेट हुन्छ। जम्का भेट भइसके पछाडि त्यो केटीलाई चाहिँ पिछा गर्ने त्यो सिन थियो जुन धेरै दर्शकहरूले भुन्टी को देवरभाइको बिहे नहुने भयो भन्दै गर्दाखेरि त्यति बेला अब त्यो केटीसँग चाहिँ विवाह हुनुपर्छ भन्ने माग पनि राख्नुभएको थियो। त्यो सिन चाहिँ मलाई एकदमै विशेष लाग्छ, एकदमै राम्रो पनि थियो।
त्यो जुन अहिले हजुरले भन्दै हुनुहुन्छ त्यो भूमिकामा अहिले रहनुहुन्न, हजुरको अहिले भूमिका अर्कै छ।
अहिले अर्कै छ। त्यति बेला चाहिँ केटीको लागि एकदमै पागल भएर हिँडेको थियो। त्यसले चाहिँ एउटा सन्देश दिन खोज्थ्यो के भने कोही मान्छे एकजना कोही राम्री केटी भेट्दाखेरि अथवा देख्दाखेरि त्यसकै पछि लागेर हिँड्छन्, आखिर त्यो एकलौटी पछि लागेर मात्रै हुँदैन, उसले पनि चाहनुपर्छ भन्ने एउटा सन्देश पनि दिन खोजेको थियो।
अभिनयको क्रममा तपाईँले भोग्नु परेका चुनौतीहरू के के थिए?
चुनौती त धेरै भोग्नुपर्छ जीवनमा, हेर्नुहोस् होइन, कुनै काम पनि गर्नको लागि सजिलो छैन। धेरै कामहरू गर्नका लागि हामीले धेरै चुनौतीहरू भोग्नुपर्ने हुन्छ। जस्तो कि अब मैले त्यो सिरियलमा काम गर्दै गर्दाखेरि चाहिँ मैले अघि नै भनिहालेँ, एक त अब ठुलो टिमसँग जोडिएर काम गर्दै गर्दाखेरि एकदम नर्भस फिल भएको थिएँ होइन, अब कसो हुने हो के हुने हो भन्ने एउटा डर पैदा थियो। अरू त समग्रमा मैले काम गर्दै जाँदाखेरि साथीभाइहरू एकदम नजिकको बनाएँ, त्यसपछि दाजुभाइहरू आफ्नै परिवार जस्तो भइसकेपछि मलाई खासै त्यस्तो ठुलो चुनौतीहरू आइपरेन।
दर्शकबाट पाएको माया र प्रतिक्रिया कस्तो लाग्छ?
त्यो त आदरणीय दर्शक महानुभावहरूले दिनुभएको प्रतिक्रिया हो। मेरो लागि त गाली पनि ताली पनि भगवानको प्रसाद भनेर मैले ग्रहण गरेको छु।
अबको दिनमा फेरि नयाँ प्रोजेक्टहरू देखिने योजना के छ?
नयाँ प्रोजेक्टहरूमा अब ब्याक टु ब्याक आइरहेको छ। अहिले पनि अब जस्तो भुन्टी लगायत सौताको जात भन्ने पनि भर्खर भर्खर सुरु भएको छ, त्यसको लगभग लगभग 7-8 भाग पुगिसकेको छ। त्यस पछाडि अर्को जमुना भन्ने सिरियल पनि छ, नयाँ नै हो, उहाँहरूले पनि नयाँ काम गर्नुभएको छ। त्यसमा मलाई चाहिँ मेरो कलाकारितालाई चाहिँ मन पराएर उहाँहरूले त्यसमा मलाई बोलाएर भूमिका दिनुभएको छ। त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो।
हाम्रो कलाकारिताको लगभग लगभग संवादहरू अन्तिम अन्तिम भइसक्यो। अब हल्का हजुरको समाजसेवी अथवा विकास अभियानतिर लाग्नु भएको छ होइन, यसमा हाम्रो केही प्रश्नहरू छ। अहिले तपाईँ गाउँमै बसेर समाजसेवा गर्दै हुनुहुन्छ, यो सोच कसरी आयो?
अब यो समाजसेवाको विषयमा चाहिँ यस्तो छ सर, अब जुन ताका म गाउँबाट काठमाडौँ सहरमा छिरेँ त्यति बेला हाम्रो गाउँमा भनेको जस्तो विकास थिएन। अहिले म काठमाडौँमा बसिरहँदाखेरि पनि अहिले गाउँको अवस्था त्यस्तो नै छ। त्यो भएको कारणले गर्दाखेरि त्यो भनेको चाहिँ मेरो बुवा आमाको दुःख हो, गाउँको दुःख भनेको नै मेरो दुःख हो भन्ने सोच बनाएर अहिले मैले त्यस्तो ठुलो समाजसेवा केही पनि गरेको छैन कि कुनै एउटा गाउँमा चाहिँ जनताले दुःख पाइरहेछ, आमा बुवाले दुःख पाइरहेछ भने त्यसलाई चाहिँ हामीले सानो अभियान मार्फत त्यो समस्याको समाधान गर्न सकिन्छ कि भनेर एउटा अभियान चलाएर हामीले सानो विकासको सुरुवात गरेको मात्रै हो।
यसमा मैले थोरै जोड्न चाहेँ बुद्धि सर, जुन हजुरले अहिले अभियान चलाइरहनु भएको छ आफ्नै गाउँमा होइन, त्यो हजुरको तर्फबाट एकदम राम्रो छ, स्वीकार्य छ, तर गाउँवासीको बुझाइमा र जनताको बुझाइमा अलिकति गाउँको मै हुँ भन्ने लागि परेर गाउँको सोझा जनताहरूलाई चाहिँ पेलिएको हो कि सरकारले छुट्याएको बजेटबाट गर्ने हो नि? तपाईँको वडामा चाहिँ वडाध्यक्ष अथवा कुनै पार्टीको नेताहरू नभएको कारणले हो कि भएर पनि तपाईँले उहाँहरूलाई चाहिँ नमान्नु भएको हो कि उजुरी नहाल्नु भएको हो कि बजेट नछुटिएको हो कि के हो?
अनि यस्तो थियो, अब सरकारी निकायबाट हुनुपर्ने काम त हो, तैपनि गाउँमा सबैजना सोझा साझा, अब त्यहाँ अगाडि सरेर बोल्ने कोही पनि छैन। सरकारी निकायको ध्यान एक्कासी त्यो ठाउँमा पर्दै पर्दैन, यदि परिहाल्यो भने नि गरौँला नि त भन्ने हिसाबले त्यो पिछडिएको हो। अब मेरो अनुभवले के भन्छ भने त्यो ठाउँमा नेता हुँदै नभएर होइन, नेता बढी भएर चाहिँ यो सबै समस्याहरू आइरहेको जस्तो मैले महसुस गरेको छु। किनभने मैले यो अभियान चलाउँदै गर्दाखेरि पनि त्यो ठाउँमा कस्तो भइदियो भने मैले अभियान सुरु गरिसकेँ, मलाई देश विदेशबाट दाजुभाइहरूले दिदीबहिनीहरूले ल ठिक छ यो काम यो अभियानलाई अगाडि बढाउनुहोस् हामी साथ दिन्छु भन्दै गर्दाखेरि पनि त्यहाँनिर पार्टीगत कुराहरू आयो। अनि फलानु पार्टीले गर्छ किन गर्नु पर्यो अहिले पकेटबाट पैसा निकालेर, अथवा वडाले गर्छ नगरपालिकाले गर्छ भन्ने जस्तो कुराहरू आयो। यदि नगरपालिकाले वडाले गर्थ्यो भनेदेखि त्यो ठाउँमा यत्रो 10 वर्ष 12 वर्ष भइसक्यो त्यो बाटोको ट्र्याक खोलेको अहिलेसम्म भएको छैन। भनिसके पछाडि अब हामीले युवा युवा मिलेर एउटा समाजको चाहिँ परिवर्तन गर्नुपर्छ, एउटा समाज चाहिँ विकास गर्नुपर्छ भनेर लाग्दै गर्दाखेरि त्यहाँनिर पार्टीगत कुराहरू पनि धेरै नै आए, तर त्यसले हामीलाई केही पनि असर गरेको छैन। मैले भनेको छु कि हामी कुनै पार्टीका मान्छे होइनौँ, अहिलेसम्म कुनै पार्टीको झन्डा बोकेर हिँडेको छैन। हामी स्वतःस्फूर्त रूपमा हामीले चाहिँ एउटा स्थानीय स्तरबाट चाहिँ यो विकास अभियानलाई अगाडि बढाएका छौँ सर।
यसको मतलब हामीले के बुझ्नु पर्यो भने तपाईँको जिल्ला अथवा वडामा चाहिँ धेरै थरीका पार्टी भएको कारणले हानाथाप हुँदाहुँदै विकास हुन नपुगेको बुझिन्छ।
त्यही हो, त्यही नै हो। किनभने पहिलाको सरकारहरूले के गर्ने भने बजेट विनियोजन हुन्थ्यो तर सम्बन्धित ठाउँमा पुग्दैन थियो। कुनै पार्टीले विकास ल्यायो भने यो फलाना पार्टीले ल्याएको विकास हो, ल फलाना पार्टीको मान्छेले काम गर्ने भनेर त्यो ठाउँमा त्यसरी काम लगाइन्थ्यो। त्यस पछाडि कुनै पार्टीले गरेको छ भने त्यो अर्को मान्छे नगइदिने, यो पार्टीगत कुराहरू हुँदाखेरि हाम्रो गाउँ विकासमा चाहिँ पछाडि परेको हो। अब सडक निर्माण त अब गर्नै पऱ्यो नि होइन र सर?
हजुर।
जस्तो सबैभन्दा मेन कुरा भनेको त हाम्रो गाउँमा घाँस बाँस कपास पछि सडक यातायातको हामीलाई आवश्यकता पर्छ नि त।
हजुर।
जस्तो गाउँमा कोही मान्छे बिरामी भयो तत्काल एम्बुलेन्स पुग्दैन, अब भनेको बेलामा एम्बुलेन्स नपुगिसकेपछि बिरामी त्यहीँनिर चाहिँ झन् बिरामी गाजेर अब तलमाथि हुनसक्छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि मेरो सन्दर्भमा मैले सडक निर्माणको लागि अभियान किन चाल्दैछु भने जस्तो म आफै प्रत्यक्षदर्शी हो त्यहाँको र म आफैले पनि त्यो ठाउँमा दुःख भोगेँ। कस्तो दुःख पर्यो भने जस्तो म आफैले एउटा घर बनाउँदै गर्दाखेरि एउटा सवारी साधनलाई भाडामा लिएर मेरो सामान त्यहाँसम्म पुर्याइदेऊ न भन्दै गर्दाखेरि तपाईँहरूको गाउँमा बाटो अप्ठ्यारो छ, जाँदैन त्यो ठाउँमा, किन के अरे त्यस्तो ठाउँमा अहिलेसम्म विकास नभएको, तपाईँहरू केटा यस्तो यस्तो केटाहरू भएर पनि देश विदेशमा हुनुहुन्छ तर बाटो हेरेर खत्तम छ, त्यस्तो ठाउँमा जान सकिँदैन, अर्कै गाडीलाई भन्नुहोस् भन्ने जस्तो कुरा गरेँ। बल्ल बल्ल बिन्ती बिसाएर एउटा गाडीलाई लिएर गयो, लगिसके पछाडि घरसम्म पुर्याएर फर्किँदाखेरि त्यो गाडी चाहिँ चिप्लिएर बाटोमा हिँड्न नसक्ने अवस्था भइसके पछाडि त्यो ठाउँमा गाडी नै जान मानेन। त्यो भएको कारणले गर्दा मेरो प्रत्यक्ष ध्यान त्यो सडक स्तर उन्नतिमा गयो र मैले त्यो अभियान चलाएँ सर।
केही वर्ष अगाडि मतलब हाम्रा बाउबाजेहरूले डोकोमा भारी बोकेर हप्ता दिन पैदल यात्री गरेर पनि हामीहरूलाई पाल्नुभयो, हुर्काउनु भयो होइन। र गाउँघरमा बिजुली बत्ती केही थिएन, टुकी बालेर पनि गुजारा चलाउनु भयो।
होइन, यस्तो छ नि, त्यो त अब समयअनुसार चल्नै पर्छ। हेर्नुहोस् होइन, हिजो त्यसो भन्दै गर्दाखेरि युवाहरू धेरै गाउँमा थिए, होइन, अब बच्चा बच्ची थिए, सबैजना गाउँमा थिए, हुनुहुन्थ्यो नि त। अब अहिले त कोही पनि हुनुहुन्न गाउँमा सर। अहिले बुढाबुढीभन्दा अरू कोही पनि हुनुहुन्न। अब त्यति बेलाको परिस्थितिमा हामी नै हाम्रै कुरा गरौँ, हामी 17 वर्ष 17-18 वर्षको उमेरमा काठमाडौँमा आएको हो भने अहिले 17 वर्ष 18 वर्षको त्यहाँ युवा युवतीहरू कोही पनि भेटिँदैन। भनेको मतलब सबैजना सहरमा हुनुहुन्छ, गाउँमा अप्पर झट परिहाल्यो भने अहिले बोक्ने मान्छे छैन।
भेटिँदैन,
एउटा लास पऱ्यो भने सर लास उठाउने मान्छे पनि छैन। भनिसके पछाडि त हामीलाई त यातायातको त एकदमै जरुरी पऱ्यो नि त।
छैन। हजुर,
त्यसको लागि हामीले बाटो विकास गर्न खोजेका हौँ।
पक्कै पनि। यो अभियान चलाउँदा सबैभन्दा गाह्रो कुरा के भयो?
अभियान चलाउँदै गर्दा सबैभन्दा गाह्रो कुरा त गाउँको छरछिमेकी दाजुभाइ आमा बुवाहरूलाई मनाउन गाह्रो भयो मलाई, होइन। उहाँहरू बुझ्दै बुझ्नुहुन्न। त्यही अघि नै मैले भनिहालेँ, विकासको कुरा हामीले स्थानीय स्तरबाट गर्ने होइन, गाउँको दाजुभाइले पकेटबाट पैसा सङ्कलन गरेर गर्ने होइन, यो त राज्यले गर्छ, सरकारले गर्छ भनेर यस्तो आवाजहरू त्यहाँबाट धेरै नआएका होइनन्। तर पनि मैले धेरै कोसिस गरेर हाम्रो दाजुभाइहरूले गरौँ भनेर यसलाई अगाडि बढाइरहेको छ। तपाईँहरूले बिन्ती, तपाईँहरूसँग सबैजनासँग हातमा सिप छ, त्यो सिप यहाँ सदुपयोग गरिदिनुहोस्। बरु तपाईँहरूलाई हामी परेको तपाईँहरूले अन्त गएर कमाउने ज्याला तपाईँहरूलाई दिन्छौँ भनेर चाहिँ हामीले उहाँहरूलाई सम्झाएर यो काम गर्नु परेको थियो। त्यो क्षणमा चाहिँ स्थानीय बासिन्दाहरूलाई बुझाउन चाहिँ धेरै नै गाह्रो भएको थियो।
पक्कै पनि। अब हामी अलिकति सर्टकट सर्टकट जाऊँ। विदेशमा रहनुभएका नेपालीहरूबाट सहयोग कसरी जुटाउनुहुन्छ?
विदेशमा हुनुभएका तमाम आदरणीय दाजुभाइ दिदीबहिनीहरू चाहिँ मैले एउटा भिडियो बनाएर ठ्याक्क अपलोड गरेको थियो, बाटो एकदम अप्ठ्यारो छ, यो बाटोको स्तर उन्नति गर्नका लागि सबैजना एकजुट हुनु पर्यो भनेर मैले आह्वान गर्दै गर्दाखेरि देश विदेशमा रहनुहुने दाजुभाइहरूले ल तपाईँले उठाउनु भएको आवाज एकदमै राम्रो छ, तपाईँ अभियान चलाउँदै गर्नुहोस्, तपाईँ अगाडि बढ्दै गर्नुहोस्, हामी पछाडिबाट सपोर्ट गर्छौँ, हामीले के गर्नुपर्ने हो तपाईँ भन्नुहोस्, जे गर्न पनि तयार छु भनेर उहाँहरूले छौँ भनेर उहाँहरूले भनिसक्नु भएपछि मसँग प्रत्यक्ष रूपमा कुराकानी हुँदै गर्दा उहाँहरू सहमत भएर उहाँहरूले आफूले सकेको त्यत्रो विदेशी भूमिमा अर्काको देशमा गएर पसिना पोखाएर पनि अहिले एकदमै सपोर्ट गरिरहनु भएको छ।
अहिलेसम्म के कस्ता उपलब्धिहरू हासिल गर्नुभएको छ?
अहिलेसम्म हामीले यो बाटो मैले जुन अभियान चलाएर बाटो स्तर उन्नति गर्दैछु, त्यो बाटो पहिला एकदम हिउँदमा हल्का फुल्का हिँड्न सक्ने भए पनि बर्खामा चाहिँ एकदमै चिप्लो हुन्थ्यो। जुन जुन ठाउँमा एकदमै अप्ठ्यारो थियो, एकदमै चुनौतीपूर्ण बाटोहरू थियो, त्यो बाटोलाई चाहिँ हामीले अहिले सोलिङको काम गरिसकेका छौँ। अब आगामी दिनमा त्यसलाई चाहिँ हामीले ढलान गर्ने भनेर पनि सोच बनाएका छौँ। अहिले गाउँको बाटोमा हाम्रो जनस्तरबाट त्यति भए पनि सोलिङ मात्रै हुँदै गर्दाखेरि पनि धेरै नै राम्रो हुन्छ र अलिकति टर्निङहरू थियो जुन मोडहरूमा चाहिँ हामीले डोजर लगाएर बाटोलाई फराकिलो पनि बनाएका छौँ।
स्थानीय बासिन्दाहरूको प्रतिक्रिया कस्तो छ?
पहिला चाहिँ खासै अब सपोर्ट गर्नुहुन्छ जस्तो मलाई लागेको थिएन, किनभने यो हुँदैन काम भन्नुभएको थिएन। अहिले चाहिँ एकदमै खुसी हुनुभएको छ, सबैजनाले सक्दो सहयोग गरिरहनु भएको छ, सपोर्ट एकदमै राम्रो पाइरहेको छु मैले अहिले र सबैजना खुसी पनि हुनुहुन्छ स्थानीय बासिन्दाहरू।
सरकार वा स्थानीय निकायबाट कतिको सहयोग पाइरहनु भएको छ?
सरकारी स्तरबाट चाहिँ जस्तो अब मैले जुन अभियान चलाउँदै गर्दा पहिला खासै त्यस्तो कुराहरू भएको थिएन। त्यस पछाडि हामीले अभियान मार्फत अब देश विदेशमा रहनुभएका दाजुभाइहरूले चाहिँ रकम सङ्कलन गर्नुपर्छ है भनेर उहाँहरूले रकमहरू ट्रान्सफर गर्न थालिसके पछाडि र जब हामीले काम सुरुवात गरिसके पछाडि हामीलाई राम्रो सपोर्ट मिलिरहेको छ। वडा स्तरबाट पनि सकेको सहयोग गरिरहनु भएको छ। आदरणीय वडा अध्यक्षज्यू अमृत दङ्गालज्यू हुनुहुन्छ, उहाँले एकदमै सपोर्ट गर्नुभएको छ र वडा सदस्यज्यूहरू पनि हाम्रो फिल्डमै गएर हामीलाई हौसला दिनु भइरहेको छ भने साथसाथै आफूले सकेको आर्थिक सहयोगहरू पनि गरिरहनु भएको छ।
आगामी दिनमा यो अभियानलाई अझ ठुलो बनाउने योजना छ?
अभियान त कुनै पनि सानो ठुलो नहुँदो रहेछ, गर्दै गइसके पछाडि त्यो पहिला पनि ठुलो नै थियो, सुरुमा गर्दा नै हामीले ठुलै अभियान सुरु गरे जस्तो लाग्थ्यो र अब पनि ठुलो नै होला। तर कस्तो हुन्छ भने अहिले मैले सुरुवात गरेको चाहिँ सानो नै हो, जुन काम म गर्छु त्यो मैले सानो काम गरेको, तर जति सपोर्ट पाउँदै जान्छ त्यो चाहिँ झन् बृहत रूपमा हुँदै जान्छ। अब त्यसैले ठुलो भन्नु पर्ला।
पक्कै पनि। कलाकार र समाजसेवी यी दुवै भूमिका कसरी सन्तुलन गर्नुहुन्छ?
यस्तो छ सर, अब कलाकारितामा कलाकारितालाई छोड्ने कुरा पनि भएन, किनभने कलाकारिताबाट मलाई दर्शकहरूले अत्याधिक चिन्नु भएको छ, मन पराइदिनु भएको छ, माया गरिरहनु भएको छ होइन। त्यो सँगसँगै मैले बाँकी रहेको समयलाई चाहिँ समाजसेवामा चाहिँ खर्च गर्ने निर्णय गरेको छु। त्यो भएको कारणले गर्दाखेरि कलाकारितामा सबै समय खर्च गर्नु पर्दैन, त्यसको बावजुद म समाजसेवामा पनि लाग्छु, त्यसरी त्यसलाई मिलाउँछु।
तपाईँलाई जीवनमा सबैभन्दा ठुलो प्रेरणा दिने व्यक्ति को हुन्?
मेरो आमा बुवा।
अन्तर्वार्ता मार्फत बुवा आमालाई के भन्न चाहनुहुन्छ?
मेरो बुवा आमा त मेरो भगवान हो होइन। भगवान भइसकेपछि बुवा आमालाई केही भन्नै पर्दैन। बुवा आमाले जहिले पनि माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, आफ्नो छोराछोरी नबिग्रियोस् भन्ने चाहनुहुन्छ। त्यही नै खुसीको कुरा हो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई कहिले हार मान्न मन लागेको छ? कसरी सम्हाल्नुभयो?
अब यस्तो छ, हार त मान्छेले धेरैचोटि हार मान्छन् होइन, तर पनि कस्तो हुँदो रहेछ भने अब जिन्दगी भनेको एउटा दुःख सुख नै हो होइन। अब दुःख सुख गर्दै गर्दाखेरि कहिले कहिले बाधा अवरोधहरू त आउँछ, त्यसलाई चाहिँ हामीले सामना गर्दै जानुपर्छ। जिन्दगी एउटा खेल हो, त्यसको म एउटा खेलाडी होइन। खेलमा हार र जित अवश्य नै हुन्छ, तर पनि सङ्घर्ष गर्दै अगाडि बढेको मान्छे हुँ म भनेर मैले एउटा भनाइ पनि भन्थेँ। त्यही नै हो, अब मन बुझाएर त्यसलाई चाहिँ दुःखलाई बिर्सिँदै सुखको दिनहरूलाई फलो गर्दै अगाडि बढिरहेको छु।
तपाईँको जीवनको मुख्य लक्ष्य के हो?
मेरो जीवनको मुख्य लक्ष्य भनेको नै सबैजनाले चिन्ने एउटा वातावरण बनाउने र दुःख सुखमा सबैजनालाई साथ दिने नै हो। यसको मतलब सिधा अर्थमा भन्नुपर्दा समाजसेवा नै हो।
समाजमा कस्तो परिवर्तन ल्याउन चाहनुहुन्छ?
समाजमा त अब भनौँ न, कसैले पनि दुःख नपाओस् होइन, आफूलाई चाहिने अत्यावश्यक चिजहरू सहज तरिकाले उपलब्ध गर्न सकियोस् भन्ने नै चाहना त हो। समाजमा परिवर्तन भनेको त त्यही नै हो।
अब हामी छोटकरीमा रमाइला प्रश्नहरू गर्छौँ। एक शब्दमा तपाईँको यात्रा गाउँ कि सहर?
दुवै। गाउँ पनि चाहिन्छ, सहर पनि चाहिन्छ, दुवै चाहिन्छ।
दुवै चाहिन्छ। पक्कै पनि। अभिनय कि समाजसेवा?
त्यो पनि दुवै। अब अभिनय गरिरहेको छु होइन, अब समाजसेवा गर्ने सोच पनि छ, त्यो भएर दुवै।
फुर्सदमा के गर्नुहुन्छ?
फुर्सदमा त म देश र समाजको लागि नै सोच्छु।
तपाईँको जीवनको लक्ष्य के हो?
मेरो लक्ष्य भनेकै समाजसेवा, सबैको सेवा गर्ने।
अन्तिममा यो भिडियो हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा यो भिडियो हेरेर बस्नुहुने तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा जुन तरिकाले मलाई कलाकारिता क्षेत्रमा एकदमै अत्याधिक माया गर्नुभएको थियो, मन पराइदिनु भएको थियो, त्यसै गरी अहिले मैले सानो अभियान सुरु गरेको छु। त्यो अभियानलाई पनि एकदमै आफ्नै सम्झेर, आफ्नै छोरा, आफ्नै भाइ, आफ्नै भतिज सम्झेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला। सक्नुहुन्छ भने प्रत्यक्ष रूपमा आएर त्यो ठाउँमा अवलोकन गरेर साथ दिनुहोला। सक्नुहुन्न भने यो भिडियोलाई जति सक्दो सेयर गरेर पनि यहाँहरूले योगदान पुर्याउन सक्नुहुनेछ भन्न चाहन्छु।
पक्कै पनि बुद्धि सर, अब हजुर एक अब्बल कलाकार हुनुहुन्छ होइन, भुन्टीदेखि निकै सिरियलहरूमा आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। योभन्दा अगाडि म्युजिक भिडियोहरू खेल्नु भएको छ। हरेक ठाउँमा पाइला चाल्दै चाल्दै यहाँसम्म आउनुभएको छ। हजुर एक व्यवसायी पनि हुनुहुन्छ भन्ने मैले सुनेको छु।
हजुर,
हजुरले मिडियामा खुलाउन चाहनु भएन, त्यो आफ्नो खुसीको कुरा हो। र अहिले फेरि आफ्नै गाउँमा केही परिवर्तन गर्नुपर्छ, विकास गर्नुपर्छ, गाउँलाई राम्रो बनाउनुपर्छ भनी लाग्नु भएको छ। हजुरको यो पाइला अझै उज्जवल होस्, सफल होस्, राम्रोसँग अगाडि बढ्नुहोला। तपाईँको यो उज्जवल सफललाई अझै माथि पुगेको देख्न पाऊँ र यतिन्जेलसम्म हामीलाई साथ दिएर हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। यसरी मेरो दुई चारवटा शब्दहरू राख्ने मौका दिनुभएकोमा यहाँहरूको टिम सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।